नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी देशको शिक्षाको यथार्थ चित्र देखाउँछौँ। आजको कार्यक्रममा हामी उच्च शिक्षा सम्बन्धी विषयमा चर्चा गर्छौँ। आज जताततै राज्यको लगानी भएका शैक्षिक संस्थाहरू प्राध्यापक, शिक्षक र कर्मचारीहरूको राजनैतिक क्रीडास्थल भएका छन्। यी संस्थामा केही गरौँ भन्ने प्रतिबद्ध व्यक्तिहरू भित्रभित्रै हराउनु पर्ने अवस्था छ। यहाँहरूलाई अवगत नै छ, त्रिचन्द्र क्याम्पसले भदौ 5 गते शतवार्षिकी मनायो। उच्च शिक्षाको जननी यो क्याम्पसको वर्तमान अवस्थाबाट कोही पनि सन्तुष्ट हुन सकिरहेका छैनन्। क्याम्पस झन्झन जीर्ण बन्दै गइरहेको छ।
यो नेपालको उच्च शिक्षाको जननी त्रिचन्द्र क्याम्पस हो। आज हामी यही क्याम्पसको बारेमा चर्चा गर्न गइरहेका छौँ। यस क्याम्पसले स्थापनाको 100 वर्ष पुगेको उपलक्ष्यमा यही भदौ 5 गते शतवार्षिकी मनायो। कुनै समय यसै क्याम्पसमा विद्यार्थी रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले शतवार्षिकी समारोहको उद्घाटन गर्नुभयो, सम्मान गर्नुभयो र मन्तव्य पनि दिनुभयो।
मधेस छ, पहाड छ, जङ्गल छ, हिमाल छ, हामी सबैले मिलेर देशमा जो हाम्रो देशमा मेलमिलाप भयो, हाम्रो देशमा एकता भयो, हाम्रो देशमा स्थायी प्रजातन्त्र भयो भनेदेखिलाई हाम्रो देश अगाडि बढ्नेछ। यस काममा सदा चाहिँ त्रिचन्द्र कलेजको धेरै ठुलो भूमिका हुनेछ भन्ने विश्वास लिएको छु।
विक्रम सम्वत 1975मा पटना विश्वविद्यालयसँग सम्बन्धन लिएर औपचारिक पठनपाठन थालेको यस क्याम्पसमा 1976मा आइएससीको पठनपाठन सुरु भयो। यसै क्याम्पसमा विक्रम सम्वत 1981मा बिए र 2004 सालमा बिएससीको पढाइ सुरु भएको थियो। विक्रम सम्वत 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भएपछि यस क्याम्पसले त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन लियो। अहिले त्रिचन्द्र क्याम्पसमा विज्ञानतर्फ 6000को हाराहारीमा र मानविकीतर्फ 2000 विद्यार्थी अध्ययनरत छन्। तर यो क्याम्पस उपेक्षित छ।
कि यत्रो 65% चाहिँ ग्रेजुएट स्टुडेन्ट चाहिँ उत्पादन गर्ने क्याम्पसमा देशको होइन, र हामीले चाहिँ एउटा भौतिक पूर्वाधार हामी गर्न सकेका छैनौँ, हामीले बनाउन सकेका छैनौँ होइन। हामीले त अहिले जति पनि विद्यार्थीको फीबाट, सामान्य शुल्कबाट यत्रो साइन्सको एजुकेसन हामीले दिइरहेका छौँ होइन। त्यसमा हुनाले यसमा त अहिले तत्काल रूपमा होइन नेपाल सरकारले पनि झन् ध्यान दिनु पर्यो, सम्बन्धित निकायहरूले, हामीहरूले रिक्वेस्ट पनि गर्नु पर्यो। अब सरकारलाई त हामीले पनि गर्नु पर्यो। हाम्रै यही क्याम्पसबाट कैयौँ प्रधानमन्त्री स्वयं हुनुहुन्छ, होइन, वर्तमान प्रधानमन्त्री यहीँको विद्यार्थी हुनुहुन्थ्यो।
अहिलेको वर्तमान प्रधानमन्त्री यहीँको विद्यार्थी हो।
त्यसको साथसाथै यहाँका युनियनका सभापतिजीहरू, मन्त्रीहरू जस्तो गगन थापा हुनुहुन्छ, अनि त्यसपछि नवीनराज जोशी हुनुहुन्छ होइन, अहिले त पूर्व हुनुभयो होइन। यी सबै हाम्रो यहाँ भएको हुनाले यस कुरामा पनि ध्यान जाओस्, नेपाली जनताहरूलाई पनि यो कुरा चाहिँ भओस्। हामीले डाँडा काँडा पहाड कन्दराबाट आएका विद्यार्थीहरूलाई सामान्य शुल्कमा यस्तो गहन साइन्सको जस्तो एजुकेसन हामीले दिइरहेका छौँ होइन, र यसको राष्ट्रले पनि यसमा चासो दिनुपर्छ।
सुनौलो इतिहास बोकेको क्याम्पसको वर्तमान भने सकसपूर्ण छ।
And now one topic is left, and that is Kepler's law. Kepler's law of planetary motion. So this chapter is left, and now I will do that. Okay?
अगाडि सर बोल्नुहुन्छ, यो फिजिक्स त अलिक कम हुने सब्जेक्ट हो, म्याथमा 250 भन्दा बढी पनि हुन्छ, उभिएको पनि हुन्छ है। तर यहाँ एउटा माइकको व्यवस्था पनि हुँदैन। सरले बोलेको चराले बोलेको हो कि सरले बोलेको भन्ने पनि थाहा पाइन्न। ढङ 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 बोले जस्तो पनि आवाज आउँदैन। ठाकुर सर आउँदै बेलामा यति स्टुडेन्ट हो, यति स्टुडेन्टले सुन्छ। अरू क्लास म्याथ क्लास हुन्छ नि, म्याथ इङ्ग्लिस क्लासमा नि योभन्दा लगभग 10 गुणा जति नै बढी स्टुडेन्ट हुन्छ। एउटा बेन्चमा लगभग 20जना बस्नुपर्छ। यस्तो बेन्चमा गर्मी भएर अरूको सास गनाएको पनि थाहा पाइन्छ, तर यहाँ उस फ्यानको व्यवस्था पनि छैन। हाम्रो फिजिक्स लाइब्रेरी ल्याब छ नि, त्यो ल्याबमा जब 100 वर्ष अगाडि खुल्दाखेरि जे थियो अहिले पनि त्यही छ। खास हो भने प्राइभेट कलेजहरूले राम्रो स्टुडेन्ट निकाल्ने, सरकारी कलेजले किन राम्रो स्टुडेन्ट ननिकाल्ने कुरो भयो कि? प्राइभेट कलेजहरूले पैसा लिएर भए पनि निकाले, धनी बाबुका छोराछोरी त प्राइभेट कलेज पढ्लान्, तर गरिबहरूलाई पनि गुणस्तरीय शिक्षा किन भएन? फीको कुरा त अब सरकारले बेहोर्ने कुरा हो, 6000 मात्रै तिरेको।
अब के छ भने विद्यार्थीको चाप पनि बढ्दै रह्यो, म्यानेजमेन्टको कमीले गर्दाखेरि अलिकति यहाँ अनम्यानेजेबल छ। अब त्यो कुरो चाहिँ हामीले सुधार्नुपर्ने हो छ भनेर भने हामीले छुट्टी पाउने अवस्था चाहिँ छैन। हामीले यसलाई 21औँ शताब्दीमा लैजाने हो। तपाईँहरूको युग भनेको 21औँ शताब्दीको स्टुडेन्टहरू हुनुहुन्छ, भविष्यका कर्णधार तपाईँहरू चाहिँ हुनुहुन्छ, होइन? त्यसमा हुनाले तपाईँहरूले कस्तो बनाउने, आफूले राम्रोसँग पढिदिने, राम्रो एकाडेमिक एक्सलेन्सी आफू बनाउने र क्याम्पसहरूलाई पनि राम्रोसँग सुझाव चाहिँ दिने, रिसर्च गर्ने, होइन? तपाईँहरूको रिजल्ट राम्रो छ। अब इन्टरनेसनल स्टुडेन्टहरूसित वर्क भइरहेको छ, जियोलोजीको फोर्थ इयरको स्टुडेन्टहरूले, होइन? त्यसमा तपाईँहरू फिजिक्सको हुनुहुन्छ, फिजिक्स पनि धेरै गहन विषय हो, होइन?
पढ्ने इन्स्टिट्युट भनिसकेपछि सर्वप्रथम यहाँ हामीले अनुशासनको हेर्नुपर्ने हुन्छ सर। साथीहरूले भन्नुभयो सर माइकको कमी सुनिएन भन्नुभयो सर। म फर्स्ट बेन्चमा बसिरहेको सर आजदेखि फिजिक्स म्यामले आएर पढाइँदा सर यहाँ सिटी बजाइन्छ, माइक जब म्यामसित हुन्छ, म्यामसित जब माइक हुन्छ सब आएर यहाँ सिटी बजाइन्छ। अनि त्यो सर त्यो त एकदम गलत, सरासर गलत भयो सर।
राजधानीको केन्द्रमा रहेको यो क्याम्पसमा दैनिक रूपमा धेरैको आँखा पर्छ, तर यस क्याम्पसले वाह त्रिचन्द्र भन्ने भाव मानिसमा जगाउन सकेको छैन।
यो घन्टाघरको साइड र सरस्वती सदनको गरेर टोटल हाम्रो चाहिँ 37 रोपनी जग्गा छ, 37 रोपनी जग्गा छ।
37 रोपनी जग्गा छ। भनेपछि यत्रो विरासत हामीसँग छ, काठमाडौँको मुटुमा 37 रोपनी जग्गा छ, हामीसँग जग्गै नभएको पनि होइन रहेछ। के नभएको हो सर त्रिचन्द्र कलेजको यो अहिले हविगत?
गर्ने म पनि आएको चाहिँ एक वर्ष जति भएको छ। मैले पनि केही केही सामान्य सुधारको कुरा मात्रै चाहिँ गरेको। र हामीहरूले एउटा टिम, होइन, प्राध्यापकहरूको टिम, कर्मचारीको र विद्यार्थीहरूले पनि सहयोग चाहिँ गर्ने भनेपछि हामीले गर्न नसक्ने कुरा चाहिँ मैले यहाँलाई भनेको जस्तै एउटा राष्ट्र त बन्छ भनेपछि, होइन, हामीले यो संस्थालाई त नगर्न सक्ने चाहिँ कुरा चाहिँ छैन। सबभन्दा एक नम्बर मान्छे हुनु पऱ्यो तगडा, होइन? त्यो भावनाले अहिले मैले नभन्दै यो भन्ने कुरा छैन। तर म जहाँसम्म लाग्छ अरू बाँकी 3 वर्षमा केही राम्रै दिएर चाहिँ जाउँ भन्ने मेरो अभिलाषा छ। हेरौँ अब त्यो समयले चाहिँ।
सर त्यो एक नम्बर त सर नै हो नि क्याम्पसका हकमा।
म एक नम्बरमा टोटल विश्वविद्यालयकै भन्दा हाम्रो यो क्याम्पसमा चाहिँ बढी छ। अब त्यो कमी के, त्यो कमी त छैन, किनभने विद्यार्थीहरूले प्रेमपूर्वक हामी कहाँ विद्यार्थीहरू यतिका छन्, अरू अरू क्याम्पसमा डेस्क बेन्च खालीहरू छन्, होइन?
भनेपछि कमी के छ यहाँ?
त्यो तोकिएको विद्यार्थी हामी कहाँ छ, तर हामीहरूले विद्यार्थीहरूलाई यत्रो माया गर्दा गर्दै व्यवस्थित गर्न सकेको छैन, होइन? त्यो त पूर्वाधार दिनु पर्यो, होइन? पूर्वाधार दिनुको लागि त अब हामीहरू यसमा प्रयत्न पनि छौँ। अब अहिले त जति दिनुपर्ने दिन सकिएको छैन, अब तपाईँले देखिसक्नुभयो। र जहाँसम्म छ हामीहरू यसमा गर्ने पनि हाम्रो सबै हाम्रो युनिटको साथीहरूको यसमा गर्ने नै प्रतिबद्धता छ।
यहाँ पठन पाठनमा कमी छैन, अरू ठाउँमा डेस्क बेन्चमा विद्यार्थी छैनन्, यहाँ विद्यार्थी राख्ने डेस्क बेन्च छैन, डेस्क बेन्च राख्ने ठाउँ छैन।
राइट।
ठाउँ छैन भन्ने हो भने 37 रोपनी जग्गा छ। अब तपाईँको यो क्याम्पसलाई माथि लैजाने भिजन के छ, प्लान के छ?
मेरो एउटा भिजन के छ भनेपछि हामीहरूले तुरुन्तै नेपाल सरकारलाई हामीहरूले झकझक्याउँछौँ। के भनेपछि हामीहरूले एउटा राष्ट्रको साइन्सको ग्रेजुएट 65% भन्दा बढी साइन्स ग्रेजुएट उत्पादन गरिरहेको हो, होइन? जबसम्म हामीले साइन्स र टेक्नोलोजीलाई विकास गर्न सक्दैनौँ तबसम्म हामीले देशको विकासको कल्पनै नगरे पनि हुन्छ। अहिले त गभर्मेन्टको पोलिसी पनि यसलाई चाहिँ हस्तान्तरित गरेर
राजनीतिक भागबण्डाको सिकार यो क्याम्पस पनि रहँदै आएको छ।
सर, र अर्को म व्यक्तिगत प्रश्न गर्न चाहेँ।
प्राध्यापक, कर्मचारी र विद्यार्थी राजनीतिले अरू आंगिक क्याम्पस जस्तै यो क्याम्पस पनि थिलथिलो भइसकेको छ।
पहिलेका हाम्रा चाहिँ अग्रजहरूलाई मैले अहिले सबै दोष दिने कुरा हुन्न। त्यस बेलामा पनि एउटा राजनीतिकरण सबभन्दा त के छ भनेपछि पहिलेको प्रशासनले किन गर्न सकेन, कसरी गर्न सकेन भने जग जाहेरै छ। यहाँ के छ भनेपछि अलिकति शैक्षणिक संस्थाहरूमा एउटा राजनीतिको पनि अलिकति प्रभाव परिरहेको छ। जब शैक्षिक संस्थाहरूमा के हुन्छ भने विचार राख्न पाइयो, तर के छ भनेपछि एजुकेसनमा के छ भनेपछि प्योर एकाडेमिक इन्भाइरोमेन्ट हुनु पर्यो, अनि तब नै त्यो के छ भने कुनै संस्था चाहिँ अगाडि बढ्न सक्छ। हामीहरूले पनि एकाडेमिक क्षेत्रमा के हुनु पर्यो भने इन्टरनेसनली काम चाहिँ हुनु पर्यो, राजनीति गर्नेपछि राजनीतिक ठाउँमा चाहिँ हुनु पर्यो, होइन? अब यो कुरो छ, यो कुरो के छ भने अलिकति राजनीतिको इन्फ्लुएन्सले पनि अलिकति हामीले त्यति गर्न नसकेको हो। तर राजनीति हुँदाहुँदै पनि इच्छा शक्ति हुने सुधार गर्न सकिन्छ। कुनै पनि संस्थाको एक नम्बर मान्छे ठिक भयो भनेपछि त्यो तलको त्यसै ठिक हुन्छ। पहिले एक नम्बर मान्छे ठिक छ कि छैन?
चन्द्र शमशेरबाट यसको स्थापना भएको थियो। उहाँले यसको स्थापना गरेर गइसकेपछि आफ्ना भाइ भारदारलाई भन्नुभएको थियो, मैले आज आफ्नो खुट्टामा आफैले बन्चरो हाने।
यो नेपालको उच्च शिक्षाको जननी क्याम्पस हो। यसले त्रिभुवन विश्वविद्यालयलाई पनि जन्म दियो। यो क्याम्पस को जन्म भइसकेको 2 वर्षपछि जवाहरलाल नेहरू विश्वविद्यालयको जन्म भएको थियो। आज हामीले हेर्न सक्छौँ जवाहरलाल जेएनयु युनिभर्सिटी चाहिँ अहिले त्यहाँका विद्यार्थीहरू, त्यहाँको पढाइको लेभल कहाँ छ, तर नेपालको त्रिभुवन विश्वविद्यालयलाई जन्माएको क्याम्पसको स्थिति आज हामी देख्न सक्छौँ। यहाँ विभिन्न राजनीतिक नियुक्तिहरूले गर्दाखेरि भन्ने गरिन्छ विद्यार्थीको राजनीति धेरै भयो भन्ने गरिन्छ, तर विद्यार्थीको राजनीति मात्र समस्या होइन, त्रिभुवन विश्वविद्यालयमा रहेको राजनीतिक भागभन्डा, कर्मचारीको नियुक्तिहरू, यी सम्पूर्ण कुराले त्रिचन्द्र क्याम्पसलाई अहिले अस्तव्यस्त बनाएको छ।
आज हामी भनिरहेका छौँ यो त्रिचन्द्र कलेज खस्किँदो छ भन्न त बडो सजिलो छ। खस्किएको कसले गर्दाखेरि? हिजो निर्माण गर्नेहरूले खस्काए, अनि हामीलाई जिम्मेवारी दिनेहरूले खस्काए। यो खस्काएको कसले? यदि खस्काएको हो भनेदेखि यहाँको हामी विद्यार्थीले, हामी प्राध्यापकले, हामी कर्मचारीले नै हो भन्नेमा हामीले दुविधा गर्न हुँदैन। त्यसैले यदि हामी त्यो खस्काएका हौँ भन्नेमा हामी चाहिँ नि एकदमै सहमत छौँ भने अब हामी खस्काउन दिनेवाला छैनौँ भनेर प्रतिबद्धता गर्ने बेला पनि हो यो शतवार्षिकीको यो समारोह। हामी सबै भनौँ, विद्यार्थी भनौँ, प्राध्यापक भनौँ, कर्मचारी भनौँ र यसका शुभचिन्तक भनौँ, सबैले अब हामी यो उच्च शिक्षाको हाम्रो धरोहर, राष्ट्रको अमूल्य निधि सम्पत्ति, यसलाई चाहिँ नि प्राज्ञिक स्वतन्त्रताको, प्राज्ञिक मूल्य मान्यताको र गुणस्तरताको हिसाबले सर्वोत्कृष्ट स्थान हामी बनाउँछौँ भनेर प्रतिबद्धता गरौँ र भोलिदेखि सुरु गरौँ। हामीमा अनेकता होइन, हामीमा विभाजन होइन, एकले अर्कोलाई हेउने होइन, तुच्छ गर्ने होइन, एकले अर्कोलाई अपहेलना गर्ने होइन, हातेमालो गरेर यो हाम्रो क्याम्पसलाई नमुनाको क्याम्पस बनाऊ। यसको इतिहासलाई अहिले हामी वर्तमानमा हुनेहरूले त्यो इतिहासको धरोहरलाई अझ उच्च बनाउने काम गरौँ, सङ्कल्प गरौँ।
यत्रो सम्पत्ति यहाँको छ, यहाँ स्वायत्ततामा जानु भने यहाँ आफैले सञ्चालन गर्न सक्नु होला कि नसक्नु होला?
अहिले त हामीलाई स्वायत्ततामा नगइकन छुट्टी चाहिँ छैन। अहिले त हामीहरूले विभिन्न पोलिटिकल कुराले प्रेसरले गर्दाखेरि हामीले गर्न सक्यौँ, हिम्मत गर्न सकेको छैन होइन। तर के छ भने हामीले स्वायत्ततामा गयो भनेपछि सञ्चालन नगर्न सक्ने कुरै छैन। र राम्रो एक्सलेन्ट चाहिँ युरोपको जस्तो कलेज बनाउन सकिन्छ स्वायत्ततामा गयो भने।
अब यो क्याम्पसले दलीय राजनीतिबाट मुक्ति लिएर स्वायत्त हुँदै आफैँ एउटा विश्वविद्यालय बन्ने सुरसार कस्नुपर्ने होइन र?
www.edukhabar.com, edukhabar.com।
त्यसैगरी महेन्द्ररत्न क्याम्पस ताहाचलमा देखिएको आन्तरिक राजनीतिले यो क्याम्पस दिनदिनै धराशायी बन्दै गइरहेको छ। त्रिभुवन विश्वविद्यालय महेन्द्र रत्नको अस्तव्यस्तता टुलुटुलु हेरेर बसिरहेको छ। राज्यको लगानी भएका शैक्षिक संस्थाहरूमा देखिएको स्वामित्व कसको भन्ने प्रश्न र उत्तरदायित्वविहीनताले देशकै साख गिराउँदैछ। अब हेरौँ यिनै विषयमा एलबी थापाले तयार पार्नुभएको यो रिपोर्ट।
महेन्द्ररत्न क्याम्पस ताहाचल एक समय नेपालमा शिक्षा विषयको पर्यायवाची नाम थियो। शिक्षक हुने सपना देख्ने हरेक व्यक्तिको गन्तव्य थियो।
महेन्द्ररत्न क्याम्पस अब शिक्षा शास्त्र संकाय अन्तर्गतको नेपालको चाहिँ अब पुरानो पनि अनि अब विद्यार्थी सङ्ख्या लगायत प्रोग्रामको हिसाबले ठुलो क्याम्पस हो। यो आङ्गिक क्याम्पसहरूमध्येको ठुलो क्याम्पस हो। यहाँ चाहिँ अब पहिले अलि अगाडि हेर्दाखेरि 62-63देखि 65-66सम्मको विद्यार्थी सङ्ख्या अत्याधिक भएको बेला हो। त्यस बेला हाम्रो झन्डै 12,000 जति, त्यो बेला धेरैतिर विद्यार्थी सङ्ख्या बढी नै थियो, 12,000 जति विद्यार्थी सङ्ख्या थियो।
2011 सालमा यो क्याम्पस स्थापना हुँदाको समयमा पनि त्रिभुवन विश्वविद्यालय अस्तित्वमै थिएन। काठमाडौँको मुटुमा 52 रोपनी क्षेत्रफलमा फैलिएको क्याम्पस अहिले राजनीतिक खिचातानीको शिकार भएको छ। यहाँ एक वर्षदेखि क्याम्पस प्रमुखको नियुक्ति भएको छैन।
छलफलको क्रममा छ। अब क्याम्पससिपको बारेमा अब सहमत भइसकेपछि अब यो लामो समय रहँदैन होला। अब यसले चाहिँ चाँडै नै पूर्ण क्याम्पससिप चाहिँ पाउने क्रममा छ।
2070 सालको सुरुमा यो क्याम्पस आफ्नै खुट्टामा उभिने योजना साथ स्वायत्ततामा गयो।
स्वायत्तमा युनिभर्सिटीले के गर्यो भने क्याम्पसहरूलाई स्वायत्तमा जाँदाखेरि युनिभर्सिटीमा स्वायत्तमा नगएका अरू आङ्गिक क्याम्पसहरूको तुलनामा धेरै अधिकारहरू दिएको छ। हो, फर्स्ट अफ अल त्यहाँका टिचरहरू जति हुनुहुन्छ, कर्मचारी जति हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू जति हुनुहुन्छ, पोलिसीले नै के भनेको छ भने सबैको टिचर, कर्मचारी, विद्यार्थी सबैले त्यो स्वायत्तमा जाँदा हुने फाइदाहरू बुझिसकेर मात्रै ओके गर्ने चलन छ।
फाइदा के के रहेछ?
हो, फाइदा के छन् भन्नुहुन्छ भने आफ्नो क्याम्पसलाई चाहिँ प्रगतिमा लानलाई हो, आफ्ना विद्यार्थीहरूलाई शिक्षा विभिन्न विषय जुन युनिभर्सिटीमा छन् अथवा अरू नयाँ विषय पनि क्रिएट गरेर आफैले हो, अहिलेको यो समय सुहाउँदा विषयहरू हो आफैले क्रिएट गरेर आफैले सिलेबस बनाएर पनि जान सकिन्छ। युनिभर्सिटीसँग हामीले सम्पर्क गर्नु पर्दैन हो, शुद्ध त्यो प्राज्ञिक परिषदमा ओके गरे हुन्छ, हामी विद्या परिषदमा जानु पर्दैन। ती धेरै कुराहरू छन् र आफ्नो चाहिँ निर्माणका कुराहरू भए, भौतिक कुराहरू भए, लाइब्रेरीका कुराहरू भए, शिक्षक कर्मचारीलाई कसरी प्रफिट बनाउन सकिन्छ हो, हाम्रा पुराना कर्मचारी पुराना शिक्षकहरूसँग आधुनिक प्रविधिहरूसँग उहाँहरू चाहिँ अनभिज्ञ जस्तै हुनुहुन्छ प्राय होइन, उहाँहरूलाई ट्रेनिङ दिएर हो अहिलेको परिप्रेक्ष्यमा कसरी टिचिङ लर्निङ वास्तवमा त विद्यार्थीकै कुरा हो, क्याम्पसहरूले चाहिँ प्रगति गर्ने भनेको विद्यार्थी पठन पाठनलाई कसरी राम्रो बनाउने, कसरी सक्षम विद्यार्थी उत्पादन गर्ने, अहिलेको वातावरणमा चाहिने अनुसार बजारमा जे बिक्छ हो त्यस अनुसार, नत्र त हाम्रा पुराना विषयहरू अहिले युनिभर्सिटीले एकदम चाहिँ बेरोजगार उत्पादन गरिरहेको छ भन्ने सुन्नुहुन्छ नि तपाईँहरू, हो त्यस्तो नहोस् हो, हामी कहाँ पढेको विद्यार्थीले देशमै राम्रो रोजगार पाओस्, त्यो गर्नका लागि हामीसँग केही अधिकार प्राप्त हुन्छ स्वायत्तको कारणले हो। हाम्रा संरचनाहरू हामी आफै बनाउन सक्छौँ, आफ्ना टिचर कर्मचारीलाई कुनै नयाँ प्रोग्राम ल्याएर त्यहाँ इन्भल्भ गराउन सक्छौँ हो, प्रोजेक्टहरू चलाउन सक्छौँ। त्यसबाट केही प्रफिट भयो भने अब उहाँहरूले दुःख गर्दाखेरि आएको हो, उहाँहरूलाई चाहिँ इनिसिएटिभ दियो भने त उहाँहरूको मनोबल बढ्छ हो, त्यो हामी गर्न सक्छौँ। युनिभर्सिटीको कुरो भने त अब 6 महिनामा एउटा पत्र आउँछ जान्छ, हामी काम गर्न सक्दैनौँ। त्यहाँ हामीले तुरुन्त डिसिजन गरेर सञ्चालक समितिले, कार्य समितिले, कार्यकारी समितिले हामी त्यो कामहरू गर्न सक्छौँ। र विद्यार्थीको लागि कसरी चाहिँ राम्रो गराउन सकिन्छ भनेर हामी सबै विद्यार्थी सङ्गठनहरू राख्यौँ, सबै टिचरहरू राख्यौँ, प्राध्यापक सङ्घ सबै राख्यौँ। उहाँहरूलाई सबै हामीले तयार गरेको जुन चाहिँ एमओई गरेर तयार गरेको डकुमेन्ट छ नि त्यो सबै पढेर सुनायौँ। यस्ता यस्ता प्रोग्रामहरू हामी गर्न सक्छौँ, त्यस कारणले हामी स्वायत्तमा जानुपर्छ भनेर सबै कन्भिन्स भएर हामी स्वायत्तमा गयो।
यो स्वायत्ततामा गइसकेपछि विद्यार्थी प्रशासनको पहलमा एउटा राम्रो चाहिँ शैक्षिक भवन पनि बनेको छ। भौतिक निर्माणहरू, ल्याबहरू अनि ई लाइब्रेरी बनेका छन्। तर यहाँको जग्गा व्यवस्थित गर्ने र यहाँको चाहिँ अरू भौतिक संरक्षण गर्ने कुरा चाहिँ अलिक कमै भएका हुन् अरू कलेजमा भन्दा। तर पनि स्वायत्ततामा गइसकेपछि विद्यार्थीले पाउने सहुलियत जस्तो पहिला 20%ले फ्रीसिप पाउँथे भने अहिले 25%ले फ्रीसिप पाएका छन्। पहिला 2000 स्कलरसिप पाउँथे भने अहिले बढेर 4000 भएको छ। अनि पहिला चाहिँ 600 फ्रीसिप पाउँथे भने अहिले 3000 रु 3000 पाउँछन् विद्यार्थीहरूले। पहिला टपरहरूलाई सम्मान गर्ने व्यवस्था थिएन। स्वायत्ततामा गइसकेपछि लेभल टपरहरूलाई 5000 र इयर टपरहरूलाई चाहिँ 10,000, के अरे लेभल टपरहरूलाई 10,000 र इयर टपरहरूलाई 5000 दिने व्यवस्था कलेजले गरेको छ। हामीले पहिला चाहिँ एउटै क्लासमा 200-300 राखेर पढाउनु पर्ने बाध्यता थियो। अहिले भवन बनिसकेपछि हामीले एउटा सेक्सनमा 50 जना राखेर पढाउने व्यवस्था पनि गरेका छौँ। जति सोच हुनुपर्ने त्यति भएको छैन, तर पनि केही कलेजमा प्रगति चाहिँ भएका छन्।
अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न आङ्गिक क्याम्पसहरू स्वायत्ततामा गइरहेका छन्। स्वायत्तता किन र कस्तो स्वायत्तता भन्ने बारेमा हामीले रजिस्ट्रार डिल्लीराम उप्रेतीलाई प्रश्न गरेका थियौँ।
त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो र जेठो विश्वविद्यालय हो। यसले आफ्नो शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा 2055बाट विकेन्द्रीकरणको नीति अङ्गीकार गरेको थियो। विकेन्द्रीकरण पछि आएर स्वायत्त 62 सालमा आएर स्वायत्तता सम्बन्धी नीतिहरू नै बनाएर अगाडि बढेको छ। सामान्यतया त्रिभुवन विश्वविद्यालय आफै पनि स्वायत्त हो।
त्रिभुवन विश्वविद्यालय आफै पनि स्वायत्त हो। त्यसभित्र पनि त्यो संरचनाभित्र सबै समान खालको अवस्थाहरूका रहँदैनन्। नरहने अवस्थामा झन् शैक्षिक क्रियाकलापहरूलाई, शैक्षिक कार्यक्रमहरूलाई स्वायत्त बनाएर उनीहरूले आफै सबै क्रियाकलापहरू, सबै गतिविधिहरू सञ्चालन गर्ने गरी र शैक्षिक गुणस्तर कायम हुन्छ भन्ने उद्देश्यले यो स्वायत्तताको कार्यक्रम अगाडि बढाइएको हो।
एक वर्षदेखि क्याम्पस प्रमुखको नियुक्ति नहुनुमा क्याम्पसभित्रकै राजनीति र त्रिभुवन विश्वविद्यालयको छिटो निर्णय नगर्ने परिपाटी जिम्मेवार छ।
अध्यक्ष पनि हुनुहुन्छ।
हो।
स्वायत्ततामा गइसकेपछि कति सदस्य सञ्चालक समिति गठन भएको हो यहाँको?
हामी कहाँ अहिले 31 जनाको छ।
कति? 31 जना। भनेपछि बैठक नबसेको कति भयो?
बैठक नबसेको एक वर्षभन्दा बढी भयो।
यो के कारणले बैठक बस्न सकेको छैन होला?
ए ठिक छ, म त्यता गएँ। अब तपाईँले सोध्नुभयो, हामीले हाम्रो सञ्चालन अहिले स्वायत्तको नियमले के गर्छ भने पहिला चाहिँ आङ्गिक क्याम्पसहरूमा क्याम्पस यहाँ केन्द्रीय कार्यालयले छनौट गर्थ्यो। अब रेक्टरले नाम प्रस्तुत गर्नुहुन्थ्यो तिनजना मध्ये एउटा चाहिँ तपाईँको चाहिँ कार्यकारी परिषदले निर्णय गर्थ्यो। स्वायत्तको विधानअनुसार के हुन्छ भने त्यो अधिकार चाहिँ रेक्टरले गर्ने अधिकार चाहिँ त्यहाँको सञ्चालक समितिलाई दिएको छ।
सर्च कमिटीलाई सिफारिस गर्नलाई।
त्यहाँ सञ्चालक समितिले एउटा सर्च कमिटी गठन गर्छ हो।
हजुर हजुर
जुन बेलामा म क्याम्पस चिफ थिएँ, जब मेरो अब सकिने बेला भयो हो, अब पछिल्लो क्याम्पस चिफको लागि त सिफारिस गर्नु पर्यो हो।
हजुर, सिफारिस गर्नु।
अनि सञ्चालक समितिको मिटिङ बस्यो हो, त्यसले सर्च कमिटी गठन गर्यो हो। सर्च कमिटीले मान्छेहरू सर्च गरेर ल्यायो, ती नामहरूलाई सञ्चालक समितिले ओके गरेर माथि पठायो।
हजुर,
माथिबाट नियुक्ति हुने काम अहिलेसम्म भएको छैन। तर उसले तिनजनाको नाम सिफारिस गर्यो।
को कसको नाम सिफारिस गर्नुभयो नि?
अब त्यसमा चाहिँ एउटा त मेरै थियो, दोस्रो चाहिँ भूपाल कुमार श्रेष्ठ अहिले यहाँ परीक्षा नियन्त्रण कार्यालयमा डेपुटी हुनुहुन्छ हो।
एउटा हजुरको। हजुर,
अर्को प्राध्यापक हुनुहुन्छ गिरिराज पौडेल हो।
गिरिराज पौडेल। हजुर,
हामी तिनजनाको नाम सिफारिस गरेका थियो हो।
ए हजुर,
त्यो सिफारिस अनुसार अहिलेसम्म कार्यकारी परिषदले हो त्यही तिनजनामध्ये एकजना उसको अधिकार हो कार्यकारी परिषदको, तिनजनामध्ये एउटा जो पनि गर्न सक्थ्यो उनीहरू होइन नियमत।
निर्णय गर्ने नियमत। हजुर
तर त्यसलाई अहिले कार्यान्वयन नगरेर 3 महिने पहिला गरौँ हो, 3 महिने पनि 3 महिनाभन्दा बढी गर्न नपाउने भएपछि अहिले निमित्त क्याम्पस चिफ जुन तपाईँहरूले हिजो भेट्नुभयो उहाँ अहिले निमित्त क्याम्पस चिफ हो।
हजुर हजुर हजुर,
स्वायत्तको विधानले के भन्छ भने कार्यकारी परिषद हुन्छ, कार्यकारी समिति हुन्छ एउटा, सञ्चालक समितिको छोटो एउटा बढी होइन, त्यो त्यसको अध्यक्ष चाहिँ क्याम्पस प्रमुख हुनुहुन्छ, अरू अरू 6 जना साथीहरू हुनुहुन्छ, 7 जनाको हुन्छ होइन। त्यो कार्यकारी समितिको बैठक बसेर सञ्चालक समितिको एजेन्डा तयार गर्छ हो। अनि त्यो एजेन्डामा सञ्चालक समितिले निर्णय गर्छ हो। त्यस कारणले त्यो कार्यकारी समितिले ती कुराहरू सञ्चालक समितिको एजेन्डाहरू नबनाइराखेको कारण यो बैठक बस्न ढिलो भयो।
भोलानाथ भट्टराई सर क्याम्पस प्रमुख तथा अध्यक्ष हुनुहुन्छ। सबै कुरा चाहिँ उहाँ नै हो। एकजना व्यक्तिले सम्पूर्ण कुराहरूमा नियन्त्रित। हामी विकेन्द्रीकरणको कुरा गरिरहेछौँ, तर यहाँ चाहिँ के भने केन्द्रीकृत, अझ पनि भन्यो भने व्यक्तिमा नियन्त्रित। त व्यवस्थापनको कुरा त कस्तो हो भने हामी यी मध्येकाबाट चाहिँ व्यवस्थापन समिति गठन त गऱ्यौँ, क्याम्पस चिफ पनि एउटै व्यक्ति, अध्यक्ष पनि एउटै व्यक्ति, अनि आफूले आफैलाई क्याम्पस चिफको लागि सिफारिस गर्ने, यो कहाँसम्म चाहिँ न्यायोचित हो? यो त यस्तो त मलाई कहीँ पनि थाहा छैन यस्तो कुराहरू त। किनभने फलानु क्याम्पस चिफ हुन्छ भनेर त त्यो कमिटीले पो भन्नु पर्यो। त कमिटीको अध्यक्ष पनि आफै, क्याम्पस चिफ पनि आफै भएपछि त आफूले आफैलाई सिफारिस भने त्यो कहीँ छ त्यस्तो भने यस्ता कुराहरूले जसले गर्दा क्याम्पस चिफको अवधि सकियो, सकिसकेपछि उहाँको अध्यक्षता पनि सकियो, त्यही नाताले उहाँ अध्यक्ष हुनुभयो। तर अहिले पनि उहाँ के भन्दै हुनुहुन्छ भने म अध्यक्ष हुँ भन्ने किसिमको कुराकानी गरिरहनु भएको छ, जसले गर्दाखेरि अब हामीलाई विघटन गरेर अर्को सञ्चालक समिति बनाउने अधिकार छैन, त्यो अधिकारी भनेको कार्यकारिणीमा छ। र जो जो व्यक्तिहरू चाहिँ व्यवस्थापकमा आए ती पनि सही सही ढङ्गले छैनन्, न त भने सब्जेक्ट कमिटीबाट छ, न चन्दादाताबाट छ। नजिकका मान्छेहरूलाई के गरियो त भन्दा आफू त्यो पदमा पुग्नका निम्ति गठन गरियो, ल्याइयो र पछि अवधि सकिसकेपछि त कमसेकम अब क्याम्पसको नीति हित चिताउने हो भने मेरो पदावधि सकियो, त्यस हुनाले अब को व्यक्ति हुनुहुन्छ हो भने गर्नु सिफारिस भनेर भन्नुपर्नेमा आफूले आफैलाई सिफारिस गरेर पठाउनु भयो, जसले गर्दाखेरि अन्य साथीहरूलाई मान्य भएन।
क्याम्पस प्रमुखको नियुक्ति विवादका कारण यो क्याम्पसले गति लिन सकिरहेको छैन। क्याम्पस अस्तव्यस्त होला कि भन्ने चिन्ता गर्नेहरू बढ्दै छन्।
शैक्षिक संस्थामा राजनीतिक भागभन्डा हुनु हुँदैन। जस्तो अहिले ट्रेन्ड छ, भिसी, रजिस्ट्रार, रेक्टर नियुक्ति गर्ने पनि भागभन्डाको ऊ छ।
हामीले चाहिँ यो गर्न हुँदैन र अब आइन्दा यस्तो गरिनु हुँदैन भनेर हामीले चाहिँ विद्यार्थीहरूले एकदम आवाज उठाएका छौँ। र यो महेन्द्ररत्न क्याम्पसमा पनि अब सक्षम चाहिँ क्याम्पस चिफ चाहिन्छ। यो राजनीतिक भागभन्डाको आधारमा आफ्नो प्लान नभइकन, भिजन नभइकन चाहिँ मूर्तिको रूपमा क्याम्पस चिफ आएर क्याम्पस चल्नेवाला छैन। जसरी सरकारी कलेजहरू अन्त जसरी चाहिँ विद्यार्थी सिद्धिने अवस्था छ, यहाँ पनि त्यही रोग छाइसकेको छ। त्यस कारणले गर्दा यो चाहिँ हामीले त विरोध गरेका छौँ।
यो नभएको भए सायद यो तपाईँले आज देख्ने चाहिँ अर्कै भइसक्थ्यो है। हामी त्यो गरिसक्थ्यौँ, किन भन्छ भने त्यो अहिले जुन नयाँ बिल्डिङ तल बनाएको छ त्यसको अगाडि बगैँचा देख्नुभयो होला हो, त्यो हामीले त्यो बिल्डिङ बनाइसकेपछि नै त्यो बगैँचा बनायो। त्यस कारण जहाँसम्म अघिल्लो माथि पनि बगैँचा थियो हो, त्यो बगैँचा त अब हामीले यता नयाँ बिल्डिङ बनेपछि त पुराना बिल्डिङ बिचका सबै हटाइसकेपछि त हो हाम्रो त सबै ग्राउन्ड हुन्छ। त्यसलाई हामीले एउटा चाहिँ मास्टर प्लान बनाएर हो, मास्टर प्लान अनुसारै गर्ने भनेर हामीले मास्टर प्लान पनि बनाउनु दिने भनेर कार्य समितिले सञ्चालक समितिले पास गरिसकेका थियो हो। अहिले त्यो कार्ययोजनामा गएन यही अड्केको कारणले होइन। ती सबै प्लान बनाएपछि तपाईँले देखेको त्यो अस्तव्यस्तता हुँदैन थियो। र मलाई के लाग्छ भने अझै पनि त्यो लाइनमा जुन हामीले गरेको लाइनमा सोझियो क्याम्पस भने 2 वर्षमा तपाईँले देखेको अस्तव्यस्तता हो त्यो सबै हट्छ र यस्तो सरकारी क्याम्पस पनि यस्तो नमुना क्याम्पस हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँ हाम्रा सबैका मनमा आउने योजनै त्यही थियो हाम्रो हो। त्यहाँ अहिले तपाईँको स्वायत्तको विषयमा त कोही विरोधी छैन, जो अस्तव्यस्तै भए पनि स्वायत्त नराम्रो कसैले भन्न सकेको छैन हो। अब त्यो क्याम्पसको कारणले अब यो विवाद भएको कारणले थोरै विवाद त भयो नै, त्यो संसारले जानेको कुरा मैले नभनेर केही अर्थ छैन, सबैलाई थाहा छ होइन। र भएकै हो, नभएको भए त हामीले एक वर्षभित्रमा त धेरै काम गरिसक्थ्यौँ।
धेरैको प्रश्न छ, क्याम्पस प्रमुख नियुक्तिको विवाद कहिलेसम्म रहला त?
अब हामी चाहिँ लगभग 10-15 दिनमा महेन्द्ररत्न क्याम्पसको सबै अड्केका कुराहरू मिलाउँदैछौँ र छिटै सरहरूको मिटिङ बसेर, सञ्चालक समितिको मिटिङ बसेर क्याम्पस चिफ हामी सिफारिस गर्छौँ। त्यो चाहिँ एकदम राजनीतिक भागभन्डा त्यो हुँदैन। हामी सक्षम क्याम्पस चिफको उहाँको प्रपोजलको आधारमा नै सिफारिस गर्छौँ।
अब भन्ने सर्च कमिटीले नाम सिफारिस गरेर जसलाई त्रिवि कार्यकारी परिषदले नियुक्ति गर्छ त्यही व्यक्ति नै क्याम्पस चिफ हुन्छ। यो निमित्त भनेको अब यो निमित्त हटेर ऊ भन्ने पनि कुरा भएन, रहने कुरा निमित्त हटेर क्याम्पस प्रमुख रहने कुरा निश्चित छ।
क्याम्पस प्रमुख रहने हो,
तर अब व्यक्ति भनेको चाहिँ अब त्यो सर्च कमिटीले छानेको 3 जना, अब सबै कुराहरू क्राइटेरिया मिलाएर यो हेरेर योग्यता क्षमता सबै कुराहरू हेरेर 3 जनाको नाम छान्ने हो। छानिसकेपछि त्यसमध्ये त्रिवि कार्यकारीले जसलाई नियुक्ति गर्छ त्यही व्यक्ति पूर्णकालिक पूर्ण क्याम्पस चिफ भनौँ न, क्याम्पस प्रमुख हुनुहुनेछ, प्राप्त गर्नेछ।
प्राप्त गर्नेछ।
यो र यो चाँडै चाँडै प्राप्त हुन्छ भन्नेमा मलाई विश्वास छ।
एक वर्षदेखि अवरुद्ध भएको छ, यो अवरुद्धलाई खुलाउने उपाय के होला?
अवरुद्ध भएको छ, राइट। अब त्यो हेर्नुहोस्, कुरा भइराखेको छ माथि पदाधिकारीसँग। अब पहिला त अब पदाधिकारी हाम्रो त्यो पहिलाको ट्रेन छ नि, उहाँहरूले नै नियुक्ति गर्ने ट्रेन हो। त्यो ट्रेन उहाँहरूको दिमागमा अलिअलि बस्या हुनाले यो अप्ठ्यारो भयो हो। तर विधिसम्मत त हुँदैन, नियममै जानु पऱ्यो, रातो किताबमा जे लेखेको छ त्यसमा जानु पऱ्यो नि। अनि हाम्रो सञ्चालक समितिले के भन्यो भने विधिसम्मत हामीलाई अधिकार भएको कुरा हामीले गरेका छौँ हो, तपाईँहरूलाई अधिकार भएको कुरा तपाईँहरू गर्नुहोस्। सञ्चालक समितिले 3 जनाको मान्छे नाम सिफारिस गर्ने अधिकार सञ्चालक समितिको हो, त्यो सञ्चालक समितिले गर्यो, रातो किताबमा लेखेको छ। त्यो 3 जना मध्ये एकजना गर्ने चाहिँ कार्यकारी परिषदको काम हो। उहाँहरूले त्यो 3 जना मध्ये एकजना क्याम्पस चिफ छान्नु पर्नेमा नछानेको कारणले हो अहिले चाहिँ यो डेडलक भइराख्यो।
सामान्यतया क्याम्पस चिफ स्वायत्तता भए तापनि निश्चित प्रक्रिया पुरा गरेर केन्द्रले नै क्याम्पस चिफ नियुक्ति गर्ने प्रावधान रहेको छ। त्यसमा सामान्य प्राविधिक कठिनाइले गर्दा महेन्द्ररत्नको केही समय ढिला भएको हो र अब अरू त्यो समस्या भनेको छिटै समाधान भएर अगाडि बढ्छ।
आशा गरौँ त्रिभुवन विश्वविद्यालयको निर्णयहीनता र सीमित स्वार्थी जमातबाट छिट्टै नै यो क्याम्पस मुक्त हुनेछ।
आगामी दिनमा उच्च शिक्षा सम्बन्धी खोजमूलक रिपोर्टहरू प्रस्तुत गरिरहनेछौँ। कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईको सुझाव र सल्लाहले हाम्रो सार्वजनिक शिक्षा सुधारको अभियानलाई थप हौसला थप्नेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका नयाँ विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।